दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। च्यानल न्युज एनआरएन हेरिरहनु भएको छ। अन्तर्वार्ता गर्ने क्रममा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अमेरिकाका नवनिर्वाचित अध्यक्ष डाक्टर केशव पौडेल। विगत लामो समयदेखि गैर आवासीय नेपाली सङ्घमा आबद्ध रहनुभएका डाक्टर पौडेल अहिले नेपालमा भएको विनाशकारी भूकम्पका प्रभावितहरूलाई सहयोग गर्ने उद्देश्यले नेपालमा आउनुभएको छ। नेपालमै रहेका क्रममा हामीले अहिले गैर आवासीय नेपाली सङ्घ अमेरिकामा भएका गतिविधिहरू र एनआरएनए अमेरिकाले नेपालको डिजास्टर यो विनाशकारी भूकम्पका प्रभावितहरूलाई गरिरहेका उसका गतिविधिहरूका बारेमा छलफल गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा आजका हाम्रा अतिथि एनसीसी अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेललाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ च्यानल न्युज एनआरएनमा।
धन्यवाद र अधिकारीजी।
सर्वप्रथम यहाँलाई बधाई पनि छ, ठुलो रस्साकसीका माझ तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएको छ, अनि कस्तो लागिरहेछ?
अब कृष्णजी, कुनै पनि काम सफल भएपछि अब रमाइलो लाग्ने स्वाभाविक हो। सँगसँगै अब एनआरएन अमेरिका भनेको एकदमै ठुलो एनसीसी मध्येमा पर्छ र अब यसको विजयको साथसाथ जिम्मेवारीको कारणले हामी अलिकति यसलाई कसरी राम्रो बनाउन सकिन्छ र एनआरएन अमेरिकालाई यो एनआरएनको समूहमा कसरी अगाडि बढाएर यसलाई एकदमै एक्टिभ र मान्छेहरूले हेर्दाखेरि ल अमेरिकाका एनआरएनहरूले केही गरे भन्ने बनाउनका लागि हामी त्यसमा लागि परेका छौँ र त्यसले ठुलो जिम्मेवारीको बोध भएको छ।
पहिलाको एनसीसी अमेरिका र अबको एनसीसी अमेरिका कस्तो हुनेछ?
होइन, अब तपाईँहरू देख्नु भएकै छ एनसीसी अमेरिका अब 1-2 वर्ष अगाडिसम्म 300-400 मेम्बरबाट सञ्चालित थियो। एक डेढ वर्ष अगाडि हामी 4000को हाराहारीमा पुग्यौँ र अब अहिले 11,000 मेम्बरहरू पुगेको अवस्था छ र चुनाव सम्पन्न भएको छ। अब यसको चाहिँ जिम्मेवारीहरू बढेको छ र अझै के हुन्छ भने एनआरएन अमेरिकाले कति कभरेज गर्नुपर्ने हो त्यति पुगिसकेको छैन र हाम्रो काम भनेको समय सापेक्ष एनआरएन अमेरिकाका समस्याहरूलाई समाधान गर्नका लागि हिजोका साथीहरूले जे गर्नुभएको थियो त्यसलाई चाहिँ निरन्तरता दिने र समय सापेक्ष आउने समस्याहरूलाई चाहिँ हामीले कसरी अझ इफेक्टिभ किसिमले समाधान गर्ने भन्ने कुरा नै मुख्य अहिलेको एजेन्डा हो जस्तो लाग्छ मलाई।
हजुर, अब चुनाव त जित्नुभयो होइन, एकदमै खुसी पनि हुनुहुन्छ भनेको कुरा सेयर गर्नुभयो र तपाईँका जो प्रतिद्वन्द्वीहरू थिए तिनीहरूलाई पनि त चित्त बुझाएर अगाडि बढ्नुपर्ने ठुलो चुनौती छ तपाईँसँग होइन। अब चाहिँ सङ्गठनलाई अगाडि बढाउँदा तपाईँले ती चुनौतीलाई सफलतामा परिणत गर्न के के गर्ने?
होइन, अब मेरो पहिलो प्रयास भनेको जो साथीहरू चुनाव लड्नुभयो, जो साथीहरूले इच्छा व्यक्त गर्नुभयो, इन्ट्रेस्ट देखाउनुभयो, उहाँ साथीहरूको भावनालाई पनि प्रतिनिधित्व गर्ने हो। उहाँहरू जित्नु हार्नु भने यो स्वाभाविक कुरा हो। मैले यो इलेक्सन भइसकेपछि इलेक्सनको नतिजा आउनुभन्दा अगाडि पनि यो सार्वजनिक रूपमा मेरो फेसबुक मार्फत यो जित हार भनेको सामान्य कुरा हो, यो प्रक्रिया हो। तर हामीले अर्गनाइजेसनमा लाग्छु भनिसकेपछि पदीय दायित्वभन्दा माथि उठेर काम गर्नुपर्छ। साथीहरू जो चुनावमा उठ्नुभयो, जो पार्टिसिपेट गर्नुभयो र जो जित्न सक्नु भएन, उहाँहरूको पनि भावनालाई प्रतिनिधित्व गर्दै उहाँहरूको चाहिँ नि एजेन्डाहरूलाई पनि हामीले समावेश गर्दै र उहाँहरूलाई पनि मेन स्ट्रिममा ल्याउनका लागि कस्तो किसिमको उहाँहरूको भूमिका हामीले गराउन सकिन्छ, उहाँहरूसँग सल्लाह गरेर उहाँहरूलाई समेटेर लाने मेरो विचार छ र सब साथीहरू त्यसमा सहमत हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
होल एनसिसीमा तपाईँको 70वटा एनसिसी होइन देशभरि संसारभरि, होल एनसिसीमा एनसिसी अमेरिका चाहिँ कस्तो हुनेछ?
हजुर, होइन, अब दुई तिन कुराहरू हुन्छन्। अब जस्तो साइजको हिसाबमा तपाईँले भनिहाल्नुभयो, अमेरिका चाहिँ अहिलेको सबभन्दा ठुलो एनसिसीमा पर्दछ। अब साइजले मात्रै पनि भएन, हामीले काम गरेर देखाउनु पर्ने हुन्छ। अमेरिका भनेको अलिकति अन्तभन्दा फरक किसिमको मान्छेहरू बस्छन् अमेरिकामा, अलिकति बढी नेपाललाई माया गर्ने र नेपाल आउने भन्ने अलिकति कम हुन्छ अमेरिकाको मान्छेहरू। अमेरिकामै बस्ने प्रायः जसो सेटल हुने किसिमको वातावरण हुन्छ। भनेको त्यहाँ बसेका मान्छेहरू चाहिँ नेपाल फर्किने भावना नभए तापनि नेपालको लागि केही गरौँ भन्ने भावना भएका मान्छेहरू हुन्। र अब त्यो हिसाबमा चाहिँ अरू एनसिसीहरू पनि धेरै त त्यस्तै हुनुहुन्छ, तर कोही चाहिँ अब अहिले एनआरएन भए पनि 2-4 वर्ष पछाडि नेपाल फर्किने भन्ने हिसाबको त्यो किसिमको एउटा फरक छ। र हामीले चाहिँ कसरी अरू एनआरएनहरूभन्दा अमेरिकन एनआरएनले चाहिँ नेपालको लागि सहयोग गर्यो र कस्तो किसिमको टेक्नोलोजी अथवा चाहिँ कस्तो किसिमको उद्योग व्यवसाय अथवा चाहिँ कस्तो किसिमको चाहिँ पुँजी नेपालमा भित्राउन सकिन्छ भन्ने चाहिँ अरू एनसिसीले भन्दा अमेरिकन एनसिसीले फरक किसिमले गर्छ र गर्नेछ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हजुर, अब आइसिसीको पनि अधिवेशन हुँदैछ। आइसिसीको अधिवेशनमा त भर्खरै तपाईँ चाहिँ एनसिसी अमेरिकाको अध्यक्ष हुनुभयो, यतातिर त कुनै उठ्ने सम्भावना रहँदैन होइन?
हजुर, अब अहिलेलाई त मैले अब एनसिसीमा जिम्मेवारी लिएपछि मेरो दायित्व भनेको 2 वर्ष यो एनसिसीमा काम गर्ने हो र यसको दायित्व मैले जुन लिएको छु त्यसलाई सफलतापूर्वक निर्वाह गर्ने र नेक्स्ट लेभलको लिडरसिप खोज्ने भनेको पहिला आफूले खोजेको, आफूले गरेको अथवा आफूले पाएको जिम्मेवारी सफलतापूर्वक निभाउन सक्यो भने मात्र नेक्स्ट लेभलमा खोज्ने भन्ने हुन्छ। त्यो भएको हुनाले अहिले मेरो कुनै इच्छा छैन आइसिसीमा जानका लागि।
अहिले पनि आइसिसीमा हाम्रो रसियाबाट पनि हाम्रो उपेन्द्र महतोहरू, जीवा लामिछानेहरू गइसक्नुभएको छ, जापानले पनि पाइसकेको छ। एनसिसी अमेरिकाले चाहिँ कहिले पाउने हो आइसिसीमा?
होइन, अब कुनै पनि कुराको समय आउँछ, त्यहाँ नेतृत्व विकासको कुराहरू हुन्छन्। अमेरिकाको एनसिसीले पनि पहिला कोसिस नगरेको त होइन, तर के भयो भने 2-4 वर्ष अघिसम्म हामी चाहिँ आन्तरिक कारणले गर्दा अलिकति सम्पूर्ण जनसमुदायका माझमा आउन नसकेको अवस्था थियो। अब विगत 1-2 वर्षदेखि हामी चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई समेट्ने हिसाबले अगाडि बढेका छौँ। धेरै मान्छेहरू इन्भल्भ भइसकेपछि त्यस धेरै मान्छेको माझबाट आएको नेतृत्व पनि सबल र स्ट्रङ हुन्छ भन्ने हामीलाई विश्वास छ। अब खगेन्द्रजी जीसी हिजो एनसिसीको प्रेसिडेन्ट हुनुभयो, अब म अहिले प्रेसिडेन्ट छु। हाम्रो अब सोनामजी चाहिँ डिआरसी हुनुहुन्छ, अरू धेरै साथीहरू काम गर्नुभएको छ। अब नेतृत्व विकासको क्रम जारी छ र अब छिट्टै तपाईँहरूले एनआरएन एनसिसीले, एनआरएन एनसिसी अमेरिकाले आइसिसीमा केही कन्ट्रिब्युट र केही नेतृत्व लिएको देख्नुहुनेछ भन्ने मलाई विश्वास छ।
अमेरिकामा बसेका नेपालीहरूको चाहिँ स्थिति चाहिँ कस्तो छ? त्यतातिर पनि जान मन लाग्यो।
होइन, अब अमेरिका मैले अघि भनिसकेँ सबभन्दा संसारको ठुलो देश हो। नेपालीहरू पनि सङ्ख्याको हिसाबले धेरै नै छन्, 2-3 लाख, 3 लाख नेपालीहरू पुगेको अवस्था छ। हामीसँग एक्ज्याक्ट डाटा नभए पनि
एनआरएनहरूसँग एनसिसी अमेरिकासँग आबद्ध कि सम्पूर्ण रूपमा
सम्पूर्ण नेपालीहरू। अब हामीले त के भन्छौँ भने जो मान्छे अमेरिकामा बस्छन् नेपाली मूलका हुन्, 2 वर्षभन्दा बढी बसेका छन्, ती सबै एनआरएन हुन्, मेम्बरसिप लिउन् नलिउन्।
एकपटकको नेपाली सधैँको नेपाली भनी तपाईँको सुनिरहेको थिएँ मैले।
हजुर, त्यही हो। अब अहिले सदस्यताको हिसाबले पनि 11,000 भनेको संसारको सबभन्दा ठुलो मास हो एनआरएनहरूको रजिस्टर्ड मेम्बरहरूमध्ये। अब हामीले चाहिँ अब अमेरिकाका मान्छेहरूको के समस्या छ त, लोकल समस्याहरू के हुन् त भने अब अमेरिकामा मान्छेहरू काम गर्छन्, पैसा कमाउँछन्, नेपालमा पठाउने हो कि अथवा लगानी गर्ने हो कि भन्ने कुराहरूको विषयमा छलफल हुन्छ र मान्छेहरूलाई थाहा छैन कसरी लगानी गर्न सकिन्छ, त्यो लगानीको वातावरण अथवा चाहिँ अप्सनहरू के के छन्, सम्भाव्यता के के छन् भन्ने कुरो चाहिँ एनआरएनले पत्ता लगाइदिनुपर्छ र जनसमुदायमा ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो चाहिँ लोकल एउटा चाहिँ हामीले गर्न सक्ने कुरा। अर्को कुरा चाहिँ अब हाम्रो अझै पनि अहिले 10,000 11,000 मेम्बर भयो भनेर हामी चुप लाएर बस्ने अवस्था छैन। हामी सम्पूर्ण 2-3 लाख, 2 देखि 3 लाख नेपालीहरूको माझमा हाम्रो सङ्गठनलाई लान चाहन्छौँ र धेरैभन्दा धेरै मान्छेहरूलाई आबद्ध गराउन चाहन्छौँ। त्यो पनि एउटा चाहिँ त्यहाँको लोकल हामीले गर्न सक्ने कामहरूमध्येको हो। अरू धेरै कुराहरू छन्, जस्तो चाहिँ तपाईँले नागरिकताको निरन्तरता कुरा नै छन्, डुअल ट्याक्सेसनका कुराहरू छन्, त्यस पछाडि चाहिँ नि कम्युनिटी सेन्टरहरू खोल्नका लागि अरू कम्युनिटीहरूलाई इम्पावर गर्ने कुराहरू छन्, अब कन्या नेपाली कल्चरहरूको विकास गर्ने कुरा छन्, खेलकुदको विकास गर्ने कुराहरू छन्। अब मान्छेहरूलाई चाहिँ नि समय सापेक्ष अहिले चाहिँ एमआरपीको पासपोर्टको समस्या छ, त्यो चाहिँ नि सजिलो गराइदिने हामीले लागिरहेका छौँ। अब एमआरपी अमेरिका धेरै ठुलो छ, जम्मा दुईवटा ठाउँमा चाहिँ कन्सुलर सर्भिस छ राजदूतावासको, त्यो सर्भिसलाई पनि हामीले चाहिँ एक्सटेन्ड गर्नुपर्ने। अब टेक्सासमा एकदमै धेरै मान्छेहरू हुनुहुन्छ, त्यहाँ हामीले राख्नुपर्छ भनेर माग गरेका छौँ। अर्को क्यालिफोर्नियामा त्यस्तै ठुलो पपुलेसन छ। त्यस्तै धेरै कुरा, धेरै समस्याहरू छन्, लोकल समस्याहरू हामीले गर्न सकिने र त्यसका लागि हामी इमान्दारीपूर्वक हाम्रो प्रयास गर्छौँ भन्ने कुरा यहाँलाई वचन दिन चाहन्छु।
जस्तो अघि लगानीको पनि कुरा गर्नुभयो, अमेरिकामा बस्ने नेपालीहरू लगायत सम्पूर्ण गैर आवासीय नेपालीहरूको नेपालमा ठुलो मात्रामा लगानी, सानो मात्रामा होइन, ठुलो मात्रामा लगानी गर्न तपाईँको पनि त भूमिका हुन्छ होइन?
एकदमै त्यसमा अब हामीले दुई तिन किसिमले गर्न सकिन्छ। एउटा चाहिँ व्यक्तिहरूलाई प्रोत्साहित गर्ने, व्यक्तिले व्यक्तिगत रूपमा गएर लगानी गर्ने कुराहरू हुन्छन्। हामीले समूह बनाएर समूहलाई चाहिँ लगानी गराउनका लागिको प्रयास गर्ने। अर्को चाहिँ अब हामीले के गर्न सकिन्छ भने सम्पूर्ण एनआरएनहरूको एउटा चाहिँ कलेक्टिभ फन्ड बनाएर त्यसबाट देशका लागि केही लगानी गर्न सकिन्छ। अब लगानी गर्ने पनि दुई किसिमको कुराहरू हुँदो रहेछन्। हेर्नुहोस्, एउटा चाहिँ च्यारिटीको लागि लगानी गर्ने, देशका लागि हामीले दान दिने हो अथवा केही राम्रो काममा काम लगाउने। अर्को चाहिँ नि मुनाफामूलक नाफामूलक चाहिँ संस्था खोलेर अलि थोरै नाफामा अरू पनि मान्छेहरूले लगानी गरेको जस्तै नेपालीहरूको लगानी चाहिँ नेपालमा, विदेशमा बस्ने नेपालीहरूको लगानी नेपालमा बढाउने भन्ने किसिमको अप्सनहरू चाहिँ खोजेर मान्छेहरूको माझमा, हाम्रो नेपाली जनसमुदायको माझमा हामीले ल्याउनेछौँ।
हजुर दर्शकवृन्द, हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ एनसिसी अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेल। कुराकानी जारी छ, ब्रेकपछि आउँछ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
हजुर, ब्रेकपछि यहाँलाई हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ एनसिसी अमेरिकाका नवनिर्वाचित अध्यक्ष डाक्टर केशव पौडेल। डाक्टर साहब, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर कृष्णजी।
अब चाहिँ हामी कार्यक्रमको पहिलो फेजमा चाहिँ तपाईँको बारेमा कुरा गऱ्यौँ, एनसिसी अमेरिकाको बारेमा। अब नेपाल चाहिँ महासङ्कटमा छ यतिखेर। गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण देशमा तहस नहस छ, जसमा गैर आवासीय नेपालीहरूको मन पनि दुख्यो, मन रोयो होइन। तपाईँहरू विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू उत्रेर नेपालमा आउनुभयो, तुरुन्त जति सक्दो चाँडो आउनुभयो। एनसिसी अमेरिकाले चाहिँ अहिले नेपालमा यो भूकम्प प्रभावितहरूलाई गरेको राहत कार्यक्रम कसरी चलिरहेछ?
अब यहाँले भनिहाल्नुभयो, वैशाख 12 गतेको महाभूकम्पले विदेशमा बस्ने नेपालीहरूको मन दुख्यो, हामी भावविह्वल भयौँ र नेपाल र नेपालीका लागि के गर्न सकिन्छ भनेर हामीले सोच्यौँ। र एनआरएन आइसिसीले जब चाहिँ नि फिल्डमा आएर हामी आफ्नै काम गर्ने, हामी चाहिँ कुनै एजेन्सी मार्फत पैसाहरू पठाउने अथवा चाहिँ नि राहतहरू पठाउने काम नगर्ने, हामी आफै आएर फिल्डमा डिस्ट्रिब्युट गर्ने भनेर घोषणा गरिसकेपछि एनआरएन अमेरिकाले पनि त्यसैलाई साथ दिएर हामीले चाहिँ तुरुन्त 2 करोड नेपाली रुपियाँ अमेरिकाबाट पठाउने भनेर निर्णय गऱ्यौँ। र त्यस पछाडि हामी सबै अहिलेको एनआरएनको साथीहरू, एनसिसीका साथीहरू र अहिले नवनिर्वाचित साथीहरू सबै मिलेर सकेसम्म हामी धेरैजना गएर सहयोग गरौँ भनेर हामी आयौँ। अब यहाँलाई मैले अघि भनिसकेँ, हाम्रो 25 जनाको टिम चाहिँ अमेरिकाबाट, 25 जनाभन्दा बढीको टिम चाहिँ अमेरिकाबाट आएको छ, एनसिसी र आइसिसी, एनसिसी आइसिसीको गरेर र पुरानो र नयाँ गरेर। र थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिकाबाट नेपाल आउनुभएको छ। र हामीले चाहिँ नि आउने बित्तिकै हामीले के गर्यौँ भने आइसिसीको अफिस, यो चाहिँ कम्युनिकेसन सेन्टरमा आयौँ, आइसिसीको प्रेसिडेन्टलाई भेट्यौँ, अरू साथीहरूलाई भेट्यौँ, कोअर्डिनेटरहरूलाई भेट्यौँ। र हामीले चाहिँ के भन्यौँ भने हामीले चाहिँ अमेरिकाबाट नेपाल आउँदाखेरि चाहिँ गोर्खा जिल्ला अलिकति धेरै नै असर प्रभावित क्षेत्र रहेको हुनाले त्यहाँ चाहिँ जाने भनेर हामीले सोचेका थियौँ।
प्रभावित
तर यहाँ आइसकेपछि के थाहा पायौँ त भन्दाखेरि गोर्खा र सिन्धुपाल्चोकमा चाहिँ अलिकति टिमहरू पुगिसकेको र उहाँहरूले राहतको व्यवस्था उहाँहरूलाई भइसकेको अवस्थामा हामीले चाहिँ के भन्यौँ भने कहाँ भएको छैन त, कहाँ अहिलेसम्म सरकार पनि अरू अर्गनाइजेसनहरू पनि नपुगेको अवस्था छ त भनेर भन्दाखेरि हामीले चाहिँ रसुवामा चाहिँ राहत पनि नपुगेको र मेडिकल टिम पनि नपुगेको थाहा पाएको हुनाले हामीले चाहिँ आइसिसीका साथीहरूसँग कोअर्डिनेट गरेर आइसिसीका साथीहरूसँगै हामी पनि जोइन गऱ्यौँ र रसुवामा गएर हामीले चाहिँ एकदमै राहत, एकदमै असजिलो दुर्गम ठाउँमा गएर राहत पनि वितरण गऱ्यौँ, मेडिकल सर्भिस पनि प्रोभाइड गऱ्यौँ।
रसुवाको कुन गाउँ हो?
यो चाहिँ रसुवाको सरमथली गाविस हो। त्यसको चाहिँ दुईवटा वार्डमा हामीले दुई ठाउँमा सेन्टर राखेर त्यहाँ चाहिँ नि राहत र मेडिकल सेवा वितरण गऱ्यौँ। एकदमै मान्छेहरू धेरै प्रभावित क्षेत्र भएको हुनाले उपस्थिति एकदमै राम्रो थियो र उहाँहरूले चाहिँ हामीले गरेको कामको धेरै सराहना गर्नुभयो र उहाँहरूले धेरै राहत र रिलिफको महसुस गर्नुभयो।
र हामी त्यसबाट धेरै खुसी छौँ। हामीले केही सर्भिस गर्न पाएको र जो अरू मान्छेहरू नपुगेको ठाउँमा हामीले गर्न पायौँ र त्यस्तै अरू ठाउँहरू पनि हाम्रो टिम गइरहेको छ। आज हाम्रो साथीहरू धादिङ जानुभएको छ, सिन्धुपाल्चोक जानुभएको छ, त्यस पछाडि काभ्रेतिर जानुभयो। अनि हामीले चाहिँ काठमाडौँमा पनि एक दुई ठाउँमा गऱ्यौँ, जस्तो बुढानीलकण्ठको वासिक भन्ने ठाउँमा गऱ्यौँ, त्यस पछाडि किर्तिपुरतिर गऱ्यौँ, अब साखुतिर गर्ने प्रोग्राम छ। भनेपछि साथीहरू सबैतिर लागिरहनु भएको छ। तर हामी एकै समयमा पनि आएका होइनौँ, कोही साथीहरू अघि कोही साथीहरू पछि आयौँ र कोही साथीहरू पहिला कोही साथीहरू पछि फर्किँदैछौँ। अब त्यसै क्रम जारी छ र हेल्प गर्ने क्रम जारी छ।
तपाईँ चाहिँ मेडिकल डक्टर भएको कारणले पनि यो डाक्टरहरूको टिमलाई नेतृत्व गरेर आउनुभयो भन्ने आएको थियो होइन समाचारमा पनि।
हजुर, अब म त न्युली इलेक्टेड एनसिसी प्रेसिडेन्ट भएको हुनाले मैले आफैले डाइरेक्ट कोअर्डिनेट अरू टिमलाई गर्नभन्दा म आफूले चाहिँ मेडिकल फिल्डको मान्छे भएको र अहिलेको करेन्ट प्रेसिडेन्ट पनि यहाँ टिममा आइरहेको हुनाले उहाँहरू अनि डिआरसी आरसीहरू सारा साथीहरूले चाहिँ अरू टिमको कोअर्डिनेट गर्नुहुन्छ, मैले चाहिँ मेडिकल टिमको लिड गरेर जान्छु भनेर कोअर्डिनेट गरेर आएको।
भनेपछि होल आइसिसीकै मेडिकल सेक्टरको तपाईँले नेतृत्व गर्नुभयो।
होइन, आइसिसीको होल सेक्टरको मैले नेतृत्व गरेको त होइन, तर आइसिसीसँग कोअर्डिनेट गरेर मेजोरिटीहरू ठाउँमा हामीले चाहिँ नि सहयोग पुर्याएको। अब आइसिसीले मेडिकल टिमको कोअर्डिनेट भनेर अर्कै अब एकजना रन्जु थापा हुनुहुन्छ, उहाँलाई चाहिँ नि छुट्याएको हो।
ए हजुर
उहाँसँग हामीले मिलेर कहाँ कहाँ कसरी लाने, कसरी चाहिँ नि मेडिकल टिमलाई एक्टिभ बनाउने र केही हामीले सहयोग गरेको सर्भिस दिएको जस्तो मान्छेहरूलाई फिल हुने किसिमको वातावरण बनाउने भनेर हामी प्रोग्राम ल्याएको हो।
हजुर, तपाईँहरू जाँदा मेडिकल टिमसँगै अरू अन्य सामग्री पनि लिएर जानु, अरू अरू टिम पनि लिएर जानुभयो।
होइन, अब कुनै ठाउँमा चाहिँ हामीले राहत सामग्री र मेडिकल टिम दुइटै लग्यौँ, कुनै कुनै ठाउँमा चाहिँ हामीले मेडिकल टिम मात्रै लग्यौँ। त्यो सबै ठाउँमा उस्तै गरेका छैनौँ, जहाँ जस्तो आवश्यकता छ त्यस्तै हामीले गरेका छौँ।
हजुर, यो गैर आवासीय नेपालीले अब यो पहिलो चरणको राहत प्रोग्राम चाहिँ सकिने फेजमा छ भन्ने पत्रकार सम्मेलन पनि भयो होइन।
हजुर
अब जस्तो एउटा जे होस् डायस्पोरा नेपाली भनेर बौद्धिक आर्थिक हिसाबले सम्पूर्ण रूपले सफल मानिन्छ होइन, धन छ मन छ होइन, तर अब देशको पुनर्निर्माणमा चाहिँ कसरी होमिँदैछ एनआरएनए गैर आवासीय नेपाली?
हजुर। होइन, अब तपाईँले अस्ति पत्रकार सम्मेलन कुरा गरिहाल्नुभयो। हाम्रो चाहिँ प्रेसिडेन्ट शेष घलेले हामीले चाहिँ आइसिसीको तर्फबाट सम्पूर्ण एनआरएनहरूको तर्फबाट चाहिँ 1000 घर बनाउने भनेर हाम्रो चाहिँ 35 करोडको चाहिँ बजेट घोषणा भएको छ।
हजुर
अब ती कुराहरू पनि हामी आफैले डाइरेक्ट गरेर गर्ने भन्दा पनि सरकारसँग कोअर्डिनेट गरेर सरकारले पनि प्लान ल्याउनु पर्यो र सरकारले चाहिँ नि सम्बन्धित ठाउँमा ल सपोज एउटा जिल्ला दिएर अथवा चाहिँ कुनै गाउँ दिएर अथवा कोही दिएर चाहिँ एनआरएनलाई सहयोग गर्नु पर्यो।
हजुर हजुर
सरकार र एनआरएनको कोअर्डिनेसनमा हामीले आफै नेतृत्व लिएर कहाँ कसरी गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूलाई सहयोग पुग्छ त्यसरी गर्ने हो। अब यसको क्लियर खाका चाहिँ हाम्रो भएको भए पनि हामीले त्यसलाई पब्लिस गरिसकेका छैनौँ। अब बिस्तारै प्रोसेसमा छ, अब 2-4 दिनमा यहाँहरूले सुन्न सक्नुहुन्छ यसको डिटेलहरू।
हजुर हजुर, वातावरण मैत्री र भूकम्प प्रतिरोधी घर 1000 घर बनाउने भनेको छ, तर ठाउँ चाहिँ गभर्मेन्टले तोकिदिनु पर्यो।
गभर्मेन्टले तोकिदिने भन्दा पनि गभर्मेन्टसँग समन्वय गरेर हामीले र गभर्मेन्ट मिलेर कहाँ गर्दाखेरि सरकारलाई पनि फाइदा, जनतालाई पनि फाइदा, एनआरएनलाई पनि सेटिस्फ्याक्सन हुन्छ, हामीले गरेको जस्तो हुन्छ, त्यो गर्ने भन्ने कुरा हो।
हजुर, भौतिक पुनर्निर्माणको सिलसिलामा गैर आवासीय नेपाली होमिँदैछ। अब तपाईँ अमेरिका जस्तो देशमा बस्नुभएको मान्छे अब नेपालमा चाहिँ कस्तो इन्फ्रास्ट्रक्चर डेभलप गर्दा चाहिँ राम्रो हुन्छ, यसको हुन्छ नि भनिन्छ नि जग, देशको जग बसाल्नु पऱ्यो कि सर?
अब यसमा के कुरा छ भने हामीले बुझ्नुपर्ने कुरा अब अहिले धेरै ठुलो विनाश भएको छ र यो चाहिँ नि प्रब्लम हो, यसलाई चाहिँ सोल्युसन, यसलाई अपर्च्युनिटीको रूपमा हामीले लिनुपर्छ। र अब जहाँ जुन गाउँहरूमा घरहरूमा चाहिँ सम्पूर्ण घरहरू नाश भएका छन् त्यहाँ चाहिँ हामीले सरकारले अथवा चाहिँ सामाजिक सङ्घ संस्थाहरूले एउटा चाहिँ योजनाबद्ध रूपले अर्बनाइजेसनको कन्सेप्ट ल्याउनुपर्छ। कहाँ कसरी ढलहरू व्यवस्था गर्ने, कसरी स्कुलहरू राख्ने, कसरी स्वास्थ्य केन्द्रहरू राख्ने, कसरी बिजुलीको तारहरू राख्ने, कसरी सडक बनाउने हो, त्यो कुराहरूको बृहत लङ टर्म योजना बनाएर र एउटा चाहिँ अब नयाँ बनाउने घरहरू, नयाँ बनाउने सिटीहरूलाई चाहिँ अरू देशहरूको जस्तै, अलिकति विकसित देशहरूको जस्तै अर्बनाइजेसनको कन्सेप्ट ल्याएर एज अ होल त्यही कुरालाई मैले भन्दै गर्दा सरकारसँग कोअर्डिनेसन गर्ने भन्ने कुरा नै हो। जस्तो सपोज तपाईँले चाहिँ एनआरएनलाई एउटा कुनै जिल्ला अथवा गाउँ दिनुभयो भने त्यो जिल्लामा चाहिँ कति राम्रो बनाउने, कसरी बनाउने भन्ने जिम्मा चाहिँ एनआरएनले पाउनु पर्यो।
एनआरएनले स्याम्पल सिटी निर्माण गर्छ।
हामीले चाहिँ त्यस्तो नमुना सिटीहरू निर्माण गर्न सक्छौँ। जस्तो अब सरकारले अरू पनि अर्गनाइजेसनहरू, दात्री सङ्गठनहरू छन्, दात्री अर्गनाइजेसनहरू छन्, उनीहरूसँग कोअर्डिनेट गर्दाखेरि पनि के गर्नु पर्छ, सरकारले योजना बनाइदिनु पर्यो।
हामी फलाना ठाउँमा हामीलाई आवश्यक छ, तपाईँहरूले गएर गरिदिनुहोस् भनेर उहाँहरूको चाहिँ एक्सपर्टिज त्यहाँ राख्नु पर्यो। जस्तो अब अमेरिकाको युएसएआइडीले केही गर्छ भने अब उहाँहरूलाई भन्नु पऱ्यो कि हामीले चाहिँ फलाना ठाउँमा युएसएआइडीले जिम्मा दिएका छौँ फलाना डिस्ट्रिक्टमा, त्यो डिस्ट्रिक्टभरि भएको चाहिँ युएसएआइडीले गरेको त्यो मोडलै युएसएआइडीको हुन्छ, राम्रो होस्, अर्बनाइजेसनको मोडलमा आओस्, सबै सम्पूर्ण सुविधा हुने खाले चाहिँ घरहरू बनुन्, सेफ घरहरू बनुन्, राम्रो हुन्, बलियो हुन् र जनताहरूलाई सुविधा होस् भन्ने किसिमको सबैलाई मेसेज दिनु पऱ्यो। र डुप्लिकेट गर्न चाहिँ भएन, कुनै एउटा अर्गनाइजेसन गइसकेको ठाउँमा अर्को अर्गनाइजेसन लगेर फेरि थुपरेर वेस्टेज गराउनु भएन भन्ने मेरो चाहिँ विचार छ।
हजुर, नेपालले हाइटीबाट पनि पाठ सिक्नुपर्छ भन्ने छ है। डेभलपमेन्टको कुरामा जो भूकम्पबाट उठेको चाइना, भूकम्पबाट उठेको गुजरातलाई स्याम्पल लिने गरिन्छ। नेपालमा चाहिँ यो भूकम्पको अत्यन्त जोखिम भएको ठाउँ पनि मानिन्छ अझै पनि होइन। तपाईँहरूले चाहिँ कस्ता घर बनाउने प्लानमा हुनुहुन्छ त्यहाँ?
होइन, अब त्यो कस्ता घर बनाउने भनेर त अब यसको डिटेल आइहाल्छ पछि, तर अब अहिले हामीले कन्सेप्ट भनेको चाहिँ भूकम्पबाट प्रभावित नहुने, भूकम्पलाई चाहिँ नि थाम्न सक्ने, नभत्किने घरहरू जसले हामीलाई त्रास हुँदैन त्यस्तो किसिमको घरहरू बनाउनु पऱ्यो। र त्यो भन्दै गर्दा चाहिँ इनर्जीहरू कम खर्च हुने, त्यस पछाडि लागत कम हुने र मान्छेहरूलाई कम स्ट्यान्डर्डको घरमा बस्यो भन्ने पनि फिल नहुने किसिमको र सुरक्षित पनि, अरू कुनै कारणले पनि सुरक्षित, वातावरणीय अरू हिसाबले पनि सुरक्षित हुने किसिमको घरहरू बनाउनु पऱ्यो। त्यो चाहिँ डिटेल हामीले पछि लिएर आउनेछौँ।
यो अब डिजास्टरको कुरा चलिरहेको छ। यो अहिलेको भूकम्पले चाहिँ जति हाम्रो लोवर इकोनोमी भएका जनताहरू प्रभावित भए त्योभन्दा बढी शैक्षिक संस्थाहरू बढी प्रभावित भएका छन्। गैर आवश्यक नेपालीले एजुकेसन सेक्टरलाई गौण रूपमा लिएको।
होइन, हामीले गौण रूपमा लिने त भन्ने कुरै छैन। हामीले अझै पनि के भने घरहरू मात्रै होइन, स्वास्थ्य संस्थाहरू, पाठशालाहरू, स्कुलहरू, क्याम्पसहरू, त्यस्ता चाहिँ सङ्घ संस्थाहरू जहाँ चाहिँ भत्केका छन् तिनीहरूलाई चाहिँ हामीले त्यसलाई पनि इन्क्लुड गरेर अहिले त हाम्रो प्रारम्भिक रिबिल्डिङ फेजको मात्रै हामीले योजना घोषणा गरेका छौँ। भोलि आवश्यक पर्दाखेरि सरकारसँग समन्वय गरेर के हो त हाम्रो महत्त्वपूर्ण कुरा भनेर हामीले चाहिँ त्यसको आधारमा चाहिँ स्कुललाई बनाइदिने हो कि अस्पताल बनाइदिने हो कि स्वास्थ्य केन्द्र बनाइदिने हो कि अथवा अरू कुनै चिजहरू बनाइदिने हो, हामीले त्यो कुराहरू पनि डेभलप गर्नुपर्छ भन्ने मेरो पर्सनल विचार छ।
हजुर, संसारभरि newsnrn.com, nepaljaban.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छ?
होइन, अब हामी चाहिँ एकदम नेपालको इतिहासमा धेरै ठुलो विपत्तिमा छौँ। महाभूकम्पले गर्दा हामीले धेरै ठुलो धनजनको क्षति बेहोर्नु परेको छ। यो शोकको अवस्थालाई शक्तिमा परिवर्तन गर्नुपर्छ। हामी सबै नेपालीहरू एक हुनुपर्छ र यो देश निर्माण गर्ने अवसर पनि हो, यो समस्या पनि हो, यो चुनौती पनि हो र यसलाई चाहिँ सरकार र सम्पूर्ण सम्बन्धित सामाजिक सङ्घ संस्था र अर्गनाइजेसनहरू र नेपाली जनताहरू मिलेर एक भएर नेपाललाई चाहिँ नि नमुना देशको रूपमा विकास गर्नुपर्छ भन्ने मेरो विचार छ। त्यसमा हामी सबै एकमत हुनुपर्छ र एकजुट हुनुपर्छ। कृष्णजी, यो अपर्च्युनिटी दिनुभएकोमा च्यानल newsnrn.comलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसका श्रोताहरू मार्फत तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूसँग यस्तै संवादमा सहभागी हुने बाचा गर्न चाहन्छु। धन्यवाद।
आजै फर्किनुहुन्छ होइन?
आजै अमेरिका फर्किने प्रोग्राम छ।
हजुर, शुभयात्राका साथ सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
Thank you, समय र संवादका लागि धन्यवाद।
Thank you.
हवस् त दर्शकवृन्द, कार्यक्रमबाट क्यामेरा पर्सन ध्रुव पोखरेललाई धन्यवाद दिँदै म प्रस्तोता कृष्ण अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।